सिंहका अगाडि अर्नाको के काम, सिंहले त क्र्याक ज्याप पार्न सक्छ भनेको कहिलेकाहीँ बुढो सिंहलाई अर्नाले पनि सिंहमाथि उचालेको तपाईँले हेर्नुभयो होला भन्नुभएको थियो। कतै नतिजा त्यता त जाँदैन, निकै वितृष्णा छ एमालेभित्र होइन?
पहिलो कुरा त धन्यवाद। पहिलो कुरा त नेकपा एमालेको यो महाधिवेशन निर्वाचनको मुखसम्म पुग्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरा पुगि नै हाल्यो भने पनि परिणाम त्यहाँ पुग्दैन। त्यसकारणले तपाईँ ढुक्क हुनुहोस्। पार्टीको अध्यक्ष कमरेड
ईश्वर पोखरेलको कडा दावेदारी छ होइन, उहाँको चुनौती पनि छ। विद्यादेवी भण्डारी लगायतहरूले चाहिँ उहाँलाई राम्रैसँग सपोर्ट साथ दिनुभएको छ होइन।
दाबी गर्न होइन, दाबी गर्न पाइयो
दशौँ महाधिवेशन जस्तो हुने छैन, यो अलिकति बलियो हुन्छ भन्नुभएको छ उहाँले आफैले होइन।
खेमजी, दाबी गर्न पाइयो। कमरेड ईश्वर पोखरेल पनि मलाई लाग्छ पुरानै
दुई पटक महासचिव भएको मान्छे, पार्टीको वरिष्ठ उपाध्यक्ष
विरासत र लामो विरासत बोकेको व्यक्तित्व हो, सुझबुझ राख्ने व्यक्तित्व हो। उहाँ अध्यक्ष बन्नका लागि योग्य होइन भन्न खोजेको होइन। अहिले मैले अघि पनि भने नेकपा एमाले यति बेला एकताबद्ध हुन जरुरी छ। नेकपा एमाले यति बेला बलियो शक्तिका रूपमा स्थापित हुन जरुरी छ। त्यसकारणले मैले भन्न खोजेको के हो भने हामी आन्तरिक ढङ्गमा नै वाद विवाद अथवा चाहिँ नि चुनाव प्रतिस्पर्धामा हामी उत्रियौँ भने हाम्रो त्यो एकता खलबलिन सक्छ, खलबलिन्छ। यस पार्टीभित्र चाहिँ नि अन्तर्द्वन्द्वहरू चाहिँ नि के अरे बीजारोपण हुन सक्छ। त्यसकारणले हामीले एकताबद्ध हुनका लागि अहिले हामी चाहिँ नि मिलेरै अगाडि बढ्नुको विकल्प छैन। त्यसकारणले उहाँ योग्य हो, तर पनि उम्मेदवार योग्य हो, त्यसका आधारमा उम्मेदवारी घोषणा गर्नुभएको कुरा पनि चाहिँ नि अब सार्वजनिक चाहिँ नि अब मिडियाहरूमा आइरहेको देखिन्छ होइन। औपचारिक रूपमा त
गरिसक्नु भएको छ, म छोड्दैन भन्नुभएको छ, ब्याक गर्ने कुरै छैन भन्नुभएको छ।
औपचारिक रूपमा त अब चाहिँ नि निर्वाचन मण्डलले
इज्जत र अस्तित्वको लडाइँ छ, अब कसरी ब्याक हुन्छु म भन्नुभएको छ उहाँले।
इज्जत र अस्तित्व प्रतिष्ठा भन्ने कुरा पार्टीभित्र भन्दा पनि चाहिँ त्यो बाहिर देखाउने कुरा हो होइन। पार्टीभित्र मिलेर चाहिँ काम गर्ने कुरा हो, पार्टीलाई एकताबद्ध बनाउने काम हो। त्यसको अगुवाई
बल्ल बल्ल उहाँ 5-7 घन्टाको कन्भेन्सपछि मात्र राजी हुनुभएको छ अष्टलक्ष्मी साकेको घरमा होइन, उहाँको निकै ठुलो बहसपछि मात्र भएको छ
त्यो मिडियामा आइरहेको कुरा छ।
होइन।
मलाई के लाग्छ, मलाई
विद्यादेवी भण्डारी यदि नवीकरण सदस्यता भइदिएको भए उहाँ हुनुहुन्थ्यो, तर उहाँको चाहिँ उहाँ नआउँदाखेरि चाहिँ अब उहाँ बन्नुभयो।
होइन एउटा चाहिँ नि अब महामहिम राष्ट्रपतिको रूपमा जान पर्दा उहाँले चाहिँ नि अब उहाँको सदस्यता संविधानले नै स्वतन्त्र व्यक्ति हुनुपर्छ भन्ने भइसकेपछि उहाँको सदस्यता पार्टीको सचिवालयको बैठकबाट के गरेको हो भन्दा चाहिँ नि खारेज गरेको हो।